मंगर संघ भारत खरसाङ शहरिया समितिको वार्षिक साधारण सभा पार्क लोकेशनस्थित सार्वजनिक भवनमा सम्पन्न भयो। सभा खरसाङको अध्यक्ष राजेन्द्र प्रसाद थापाको अध्यक्षता र कार्यकारी सभासद जीटीए एवं मंगर संघ भारत केन्द्रीय समितिका संरक्षक रतन थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सभालाई सहसचिव प्रताप थापाले सञ्चालन गरेका थिए भने स्वागत सम्भाषण केन्द्रीय कार्यकारी सदस्य पारसचन्द्र आलेले राखेका थिए। कार्यक्रममा पुरानो कमिटी विघटन गरेर केन्द्रीय अध्यक्ष कमल थापाको अध्यक्षतामा मंगर संघ भारत खरसाङ शहरिया समितिको नयाँ कमिटी गठन गरिएको छ। पुरानो कमिटिको सभापति राजेन्द्र प्रसाद थापा, सचिव सिबी आले र कोषाध्यक्ष सुनिल थापा साथै प्रताप र निरङ्कर थापालाई नयाँ कमिटिको तर्फबाट सम्मान पनि जनाएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, गीत, नृत्य, मादले गीत, मारुणी नृत्य आदि प्रस्तुत गरिएको थियो।
सभा र आजको यस वार्षिक सभाका सभापति माननीय राजेन्द्र प्रसाद थापाज्यू लगायत आजको यस सभामा उपस्थित रहनुभएका मंगर संघ भारत केन्द्रीय कमिटीका अध्यक्ष माननीय 2008मा गठन भए पश्चात र यो समितिले सङ्गठनको निम्ति जे जति केन्द्रीय कमिटीबाट जुन चाहिँ निर्देशहरू आए मगर हितको निम्ति काम गर्नको निम्ति उहाँहरूले एकदमै इमान्दारपूर्वक उहाँहरूले काम गर्दै आए र अहिलेसम्म पनि यो खरसाङ सहर समिति अहिले पनि हाम्रो एकदमै एक्टिभ छ, एकदमै सक्षम छ सङ्गठनको निम्ति काम गर्नको निम्ति। र अहिले नयाँ कमिटी भर्खरै मात्र गठन गरिएको छ, तथापि पुरानो कमिटीले धेरै काम गरेको छ, त्यसलाई हामी दुई मत छैन। र हाम्रो यो खरसाङलाई एउटा सङ्गठित पारेर मगरहरूलाई सङ्गठित पारेर सङ्गठनको निम्ति मगरहरूको हितको निम्ति उहाँले धेरै काम गर्नुभएको छ। उहाँ कमिटीको विगतको अध्यक्ष तथा सचिव एवं कमिटीलाई मेरो तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद साधुवाद दिन चाहन्छु। र अघि हाम्रा सिबी आलेज्यूले भन्नुहुँदै थियो धेरै काम गर्यो, हामी चाहिँ काठ पोसेको मुला भइसक्यो भनेर भन्दै थियो है। मलाई लाग्छ उहाँहरू काठ पोसेको मुला होइन, तर हाम्रो सङ्गठनको निम्ति चाहिँ उहाँहरू चाहिँ भोटै मुला हो, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। र उहाँहरूले जुन दिनदेखि यो सङ्गठनमा आएर उहाँहरूले काम गर्नुभयो, आजको दिनसम्म, आजको डेटसम्म पनि उहाँहरू यस्तै रफ्तारमा त्यही गतिमा उहाँहरूले काम गरिरहनु भएको छ। त्यो पनि हामीले उहाँबाट शिक्षा लिनुपर्छ। उहाँले जुन चाहिँ जिम्मा लिएर बस्नुभयो र यस्तो डरलाग्दो प्रकारले उहाँले काम गर्नुभयो सङ्गठनको हितको निम्ति निस्वार्थ, र त्यो एउटा उदाहरणीय काम उहाँले गर्नुभएको छ।
हाम्रो मगरको उन्नतिको लागि कुनै पनि अब कुबाटोमा नलागोस्, सबै राम्रो सुबाटोमा लागोस् भनेर सबैलाई अब राम्रो लाइनमा हिँडोस् भनेर एकजुटमा बाँधेको। प्लस फेरि अब अहिले हामीहरू मगर मात्रै होइन, 11 जात गोष्ठीको अहिले ट्राइबलको लागि यो चल्दैछ। त्यसमा पनि हामी मगरको लागि हामीहरू गरिरहेका छौँ। त्यसमा अब अहिले मन्त्रालयमा छ भनौँ, उहाँको अब ट्राइबल मिनिस्टरकोमा, त्यो चाहिँ अब हाम्रो अझ प्रतिनिधिहरूले अहिले बताउनु हुनेछ।